हेलो एभ्रिवान, म चाहिँ यहाँनिर यो ड्राइभिङ सेन्टरमा आएको छु होइन। तपाईँहरूलाई चाहिँ म के कुरा जानकारी दिन गइरहेको छु भने अहिलेको यो जुन पनि ट्रायलहरू दिँदै हुनुहुन्छ, दिन चाहनुहुनेहरूले चाहिँ एकदमै सजिलो छ, इजी तरिकाको छ। म चाहिँ तपाईँहरूलाई ड्राइभिङ गरेर देखाउँछु। यहाँ एकजना भाइले चाहिँ उसले चाहिँ तपाईँहरूलाई टक्क नियमहरू भनिदिँदै जान्छ होइन। तपाईँको यो साइड लाइट बाल्ने ओर्ने केही पनि गर्नु पर्दैन, चट्ट जाने ओर्ने सिधा सिधै लाइट साइट केही हेर्नु पर्दैन होइन। माथिको लाइट पनि हेर्नु पर्दैन, साइड लाइट पनि बाल्नु पर्दैन, सुई सुई जाने हो भने टक्क पास गर्न सक्नुहुन्छ। म चाहिँ अहिले बुढाथोकी ड्राइभिङ सेन्टर इटहरी बाँसबारीमा आएको छु। अनि यहीँबाट हो हामीले ट्रायल दिएको पनि, यहीँनिर पल्लोपट्टि छ ट्रायल दिने ठाउँ पनि इटहरीमा। सबै धरानतिर बाहिर चाहिर सबै आउने भनेको यहीँनिर हो है त।
यहीँ रोक्ने, ड्राइभिङ स्टार्ट भएपछि यहाँ रोकेर जाने। जहिले कहाँबाट जाने, देब्रेबाट जाने है। देब्रेबाट, दाहिनेबाट जानुभयो भने तपाईँको झुक्किन्छ, देब्रेबाट सजिलो तरिका छ। ल जानु त देब्रेबाट। यहाँ एट मजाले घुमाउने, अङ्ग्रेजी एट लेखे जस्तै सुइँ अलि बाहिर बाहिर सेप्दै लाने हो। बिस्तारो हल्का बाहिर सेप्दै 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 लाने हो। यसरी पुरा एट भएपछि अब बाहिर निस्किने, टक्क अब यस घुमाएर सिधा सानो बाटो हुँदै जाने है। तपाईँको साइड लाइट बाल्नु पर्दैन है, साइड लाइट नबाल्नु। रातो बत्ती रोक्दा, रातो बत्ती बल्दा पनि रोक्नु पर्दैन। सुइँ जाने, तपाईँले सुइँ आउने, साइड लाइटहरू बालिराख्नु परेन, रातो बत्तीमा रोकिराख्नु पर्दैन, सिधा आउने, सिधा आएर यहाँ टक्क रोक्ने।
यसरी रोक्ने,
रोक्दाखेरि खुट्टा हल्लाउन पाइएन, सार्न पाइएन, टक्क जाने बेलामा जुरुकै उठाएर जाने, पछाडि पनि सर्न पाएन है। ल जानु त एकचोटि, खुट्टा जुरुक्कै, बिस्तार रोक्ने, ब्रेक हान्दै टक्क ओह्रालोमा पनि जानुहोस् भन्छ, अनि म त जाने, ओह्रालोमा पनि खुट्टा सार्न पाएन, खुट्टालाई जुरुकै उठाएर जानुपर्छ।
तल यो येल्लो लाइन पनि छुन पाइएन।
येल्लो लाइन पनि छुन पाइएन, बिचमा रोक्ने, अनि जानुहोस् भनेपछि जाने, खुट्टा जुरुकै उठाएर जाने। ल जानु त। यति गर्दा पास हुन्छ है।
तपाईँहरू देख्न सक्नुहुन्छ यहाँनिर यस्तो छ, यसरी यसरी छ। यहाँनिर चाहिँ सबै बाइक साइकको लाइट गाडीहरू सबै कुदाउने ठाउँ छ। यो चाहिँ एकदम दाइहरूले मिलाएर गर्नुहुन्छ, हामी पनि यहीँ सिकेको हो होइन। यो कस्तो हुन्छ भने यहाँ यो यदि एन्ट्री भइसकेपछि यो यहाँबाट बाइक एन्ट्री भइसकेपछि जुन यो गाडी छ एन्ट्री भइसकेपछि यो लाइन जाने चट्ट, जति पनि देब्रे देब्रे जाने, सट्ट देब्रे जाने, देब्रे देब्रे यो बाटो बाटो गइसकेपछि प्रायः यस्तोबाट यो यस्तो यस्तो यो लाइनबाट दाहिनेबाट सेप्नुपर्छ जहिले पनि सेप्दाखेरि टर्निङमा, किनकि टर्निङमा यस्तो यो पोल लड्यो ओऱ्यो भने चाहिँ कस्तो हुन्छ भने फेल हुने चान्स बढी हुन्छ, फेल गर्दा गराइदिइहाल्छ होइन। यति गरेपछि यहाँनिर जता जहाँबाट छिर्नु भएको हो तपाईँहरू त्यहीँबाट चाहिँ चट्ट यहाँ आइसकेपछि एक राउन्ड हुन्छ। एक राउन्ड भइसकेपछि फेरि हाफ राउन्ड हान्नुपर्छ। हाफ राउन्ड फेरि यही क्रस, यो 8 हो होइन। यसरी गइसकेपछि चट्ट हाफ राउन्ड हान्नुको लागि चाहिँ चट्ट यहाँबाट चट्टै हाफ भइसक्छ। हाफ भएपछि यहाँबाट निस्किने हो। यहाँबाट निस्किसकेपछि तपाईँहरू यो यसलाई भन्छ साँगुरो बाटो हुन्छ। यहाँनिर तपाईँले हल्का स्पिड बढाउनु पर्ने हुन्छ होइन, किनकि स्पिड बढेन भने योमा यताउति दायाँ बायाँ ब्यालेन्स बिग्रिने हुन्छ। सिधा बनाएर हल्का स्पिड बनाउनु भयो भने चाहिँ यो साँगुरो बाटोबाट ट्याक्क आइहाल्नुहुन्छ होइन। कतिपल्ट सिक्दाखेरि चाहिँ यो बाटो जाने ओर्ने पनि गरेको छ। यस्तोमा सट्ट राख्ने। यसमा तपाईँको लाइट साइड माथिको ट्राफिक लाइटहरू यत्रो ठुलो यहाँनिर यस्तोमा चाहिँ ट्याक्क माथि लाइट हरियो रातो र पहेँलो राखिदिएको हुन्छ। त्यो चाहिँ तपाईँहरूले हेर्नै पर्दैन, वास्तवमा भन्नुपर्दाखेरि हेर्नु पर्दैन। तपाईँको थोरै 10 मार्क्स जति काटिन्छ काटिनु चाहिँ, तर पास चाहिँ भइन्छ होइन। त अनि तपाईँको लाइटहरू हेर्नु थाल्यो भने चाहिँ तपाईँको के हुन्छ, टाइममा लाइट हेर्दाखेरि चाहिँ कि ट्याक ट्याक्कै हेर्नु सक्नु पऱ्यो। यदि सकिएन भने चाहिँ तपाईँहरूको चाहिँ फेल, सिधै फेल गराइन्छ। बरु त्योभन्दा बरु लाइट हेर्दै नहेरेको राम्रो। यहाँनिर च्याट्ट टर्निङ लिँदाखेरि पनि अर्को हुन्छ, साइड लाइट बाल्नुपर्छ। साइड लाइट बाल्दाखेरि यहाँनिर चाहिँ तपाईँको साइड लाइट बाल्नुहुन्छ भने चाहिँ ट्याक्कै टाइममा बालेर टाइममा निभाउनुपर्छ। त्यो पनि एउटा रुल्स चाहिँ छ। टाइममा बालेर टाइममा निभाउन सक्नु भएन भने सिधै फेल। बरु तपाईँले बाल्दै बाल्नु भएन भने चाहिँ तपाईँको 5 मार्क्स टु 10 मार्क्स काटिन्छ, त्यति मात्रै उयो हो होइन। त्यहाँदेखि यहाँदेखि तपाईँको यहाँ आइसकेपछि चाहिँ चट्ट यहाँनिर साइड लाइट बाल्नु नबालिकन आउँदाखेरि तपाईँको ए फेल भनिदिँदैन क्या। यहाँ आइसकेपछि तपाईँको लगभग 80% होइन 60% चाहिँ तपाईँको कम्प्लिट भइसकेको हुन्छ। यहाँदेखि एट घुमाएर यति यहाँसम्म टर्निङ लिएर साइड लाइट नबालिकन यहाँ आउँदाखेरि यति हुन्छ। त्यसपछि यहाँ चाहिँ छ, यो चाहिँ होम्स छ होइन। यो चाहिँ होम्समा चाहिँ तपाईँको बिस्तारै एक्सिलेटर लिँदै एक गियरमै बिस्तारै लानुपर्ने हुन्छ।
यहाँ यसरी लगिसकेपछि तपाईँको अर्को हुन्छ यो उकालो बाटो छ। यो उकालो बाटोमा चाहिँ चट्ट चढ्दाखेरि चाहिँ अलिकति एक्सिलेटर बटार्नुपर्छ। एक्सिलेटर यो उकालोमा चाहिँ एक्सिलेटर बटारेर ट्याक्क यहाँनिर अन्दाज गरेर यो लेभलसम्म आइपुग्नुपर्छ, यो खुट्टा भएसम्ममा ट्याक्क आइपुग्नुपर्छ। पछाडिको चक्काले यो येल्लो र अगाडिको चक्काले यो येल्लो चाहिँ छुनु भएन मेन चाहिँ है। अनि ट्याक्क दाहिने खुट्टा चाहिँ, ए देब्रे खुट्टा चाहिँ ट्याक्क टेकेर दाहिने खुट्टाले चाहिँ ट्याक्क तपाईँको यो फुट ब्रेकमा चाहिँ ट्याक्क थिच्नुपर्ने हुन्छ। फुट ब्रेक चाहिँ ट्याक्क लगाउने अनि एक्सिलेटर तान्ने, स्टार्ट बन्द हुनु पनि भएन र यताको दाहिने हातले चाहिँ ब्रेक लिनु पर्यो। चट्ट गएपछि एक्सिलेटर अलिक बटार्नु पर्यो, धेरै इन्जिन आवाज गर्नु भएन। बाइकको धेरै इन्जिन करायो भने होइन, थोरै ब्याक सर्यो भने पनि तपाईँको के हुन्छ, फेल हुने चान्स बढी हुन्छ। अनि ट्राफिकहरू हुन्छ तपाईँको यहाँ योतिर दुईजना यो लाइनमा दुईजना ट्राफिक हुन्छ, एउटा उकालोमा र अर्को ओह्रालोमा होइन। उकालोमा चाहिँ तपाईँको ट्राफिक हुँदाखेरि चाहिँ तपाईँले के गर्नुपर्छ भने यहाँनिर तपाईँको ट्राफिक छ भने तपाईँको ट्राफिकले जाऊ नभनिकनसम्म तपाईँलाई जानु मिल्दैन होइन। यहाँ भन्दा भन्दै ट्राफिक पनि यहाँनिर नजिकै हुनुहुन्छ। अनि यहाँनिर जाऊ नभनिकन जानु मिल्दैन। त्यसपछि चुप लागेर एकछिन बस्ने, त्यसपछि जाऊ भनेपछि ट्याक्क जाने। त्यसपछि यहाँ तपाईँको रोक्नै परेन, यहाँनिर समतल भाग छ, यहाँ चाहिँ रोक्नु परेन। अनि चट्ट थोरै ओह्रालो झर्ने, थोरै ओह्रालो झरिसकेपछि चट्ट फेरि रोक्ने। ओह्रालो र उकालोमा चाहिँ मेन ध्यान दिने कुरा, चक्का चिप्लेर जानु भएन, ढ्याक्कै ब्रेक ठाउँको ठाउँ ब्रेक हान्नु पनि भएन, बिस्तारै लेभल मिलाउँदै बिस्तारै रोक्ने। येल्लो यो जुन येल्लो लाइन छ, यो अगाडिको येल्लो लाइन छ, रोक्नु भएन। त्यहाँ बसेपछि ल यहाँ पनि फेरि जाऊ भन्छ है, फेरि यो ओह्रालोमा पनि जाऊ भन्छ, जाऊ नभन्दासम्म जानु मिल्दैन। ल जाऊ भन्छ चट्ट जानुपर्छ। चट्ट गइसकेर यसरी पास भयो, फेरि पास भएँ भन्दै यहाँ गर्दै हल्ला गर्दै ज्यादा स्पिडमा गर्दै हर्न बजाउँदै जानुभयो भने तपाईँको फेरि पास भइसके पनि के हुन्छ, फेल गराइदिने चान्स बढी हुन्छ। यस्तो छ यो, यस्तो छ होइन, यसरी छ। त घुमाउने यो चाहिँ तपाईँको एरिया भयो होइन। फेरि तपाईँको टेम्पोको लागि, तिन चक्केको लागि यहाँनिर छ, सफारीको लागि, अर्को यहाँ लाइटको लागि यस्तो छ, यसरी छ सबै यहाँनिर। यो चाहिँ बुढाथोकी ड्राइभिङ स्कुल हो है। यसरी छ, हामीले यहाँबाट दिएको, यसरी यसरी छ है त।